1 लाख रुपियाँ जरिवाना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नेकपा एमाले 1 लाख जरिवाना भन्ने आयो। त्यो कसरी आयो? अरू यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ, यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
र अर्को कुरा चाहिँ स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो।
स्केच बोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
मैले त के भन्दा हाम्रो महानगर फेलर हुन्छ यो। यदि हामी कार्यान्वयनतिर अब होला, सर्वोच्चको निर्णय त हामीले मान्नुपर्छ। यदि हामी यो निर्णयलाई मान्यता दिने हो भने महानगर फेलर हुन्छ।
त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेस गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत, समाचार चाहिँ गलत होला भन्नुभएको उहाँले।
भने फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ। समाचार गलत हुन ए त्यो समाचार ठिक छ, ठिक छ। भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेस गरेको बजेट कपीमा 50% हो।
यो के समाचार गलत होला त्यसो भए।
समाचार गलत भयो ल होला, मस्यौदा त मेयर साहबले पेस गरेको नगरसभामा पेस गरेको बजेट कपी त त्यो गलत नहोला, किनभने हामी 160 बसाइ जवानसँगै छ त्यो।
हजुर,
गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो। यसबारेमा चाहिँ सोध्नु पर्छै पर्दैन। यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ का अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई?
जुन चाहिँ मैले जुन चाहिँ एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जरिवाना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नेकपा एमाले 1 लाख जरिवाना भन्ने आयो। त्यो कसरी आयो र कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासनिक अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो, सफा गर्नलाई त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु पनि निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीहरूले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के भन्छु भने हामी अरू अरू जुन चाहिँ यहाँ चाहिँ सबै लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू पार्टीहरूका चाहिँ किन पत्र काटिएन, एमाले मात्रै किन काटियो? त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ खारिज गरियोस्, त्यो माग गर्छौँ। धन्यवाद। अरू यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ, यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्।
प्रमुखज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने अस्ति महानगरबाट कर्मचारी आएर पत्र लिन आउँदाखेरि मैले रोकेको थिएँ, किनभने हामी बिच छलफल भएको थिएन त्यसमा। र अर्को कुरा चाहिँ स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो।
स्केच बोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
प्रमुखज्यू यसमा चाहिँ कस्तो छ भने धोबी खोलाको चाहिँ उत्तरपट्टि हाम्रो चाहिँ स्पोर्ट्स कम्प्लेक्स भनेर अलरेडी त्यो डिजाइन भएर गइसकेको छ।
हजुर,
त्यसैमा बनाउँदा के होला र यतापट्टि चाहिँ अरू कुनै संरचना बनाउँदा राम्रो होला जस्तो लाग्यो।
यस्तो छ, प्रायः चाहिँ काठमाडौँ उपत्यकाभरि नै देखिएको छ स्केटबोर्ड चाहिँ एकदम बच्चाहरू खेल्ने, तर बाटोमा खेल्ने देखिएको छ, बाटो फुटपाथमा, त्यसले गर्दाखेरि एक्सिडेन्ट हुन सक्ने समस्या धेरै देखिएको छ। त्यो बाटो सडकमा गाडीहरू गुडिरहेको ठाउँमा खेल्नुभन्दा व्यवस्थित रूपमा एउटा पार्क बनाएरै खेल्दा राम्रो, सुरक्षित पनि हुने भएर चाहिँ यसलाई व्यवस्थित गर्न खोजिएको हो। त्यसमा पार्कभन्दा धेरै फरक हुँदैन। बिहान मान्छेले चाहे मर्निङ वाकहरू पनि गर्न सकिन्छ, दिउँसो बच्चाहरू खेल्ने अथवा साँझ खेल्ने, त्यो एकदम बहुउद्देश्य खालको हुन्छ। त्यसमा एउटा मात्रै उद्देश्य नभएर पार्कको उद्देश्य पनि पुरा हुन्छ, मर्निङ वाकको उद्देश्य पनि पुरा हुन्छ, बच्चाहरू खेल्ने पनि पुरा हुन्छ, सुरक्षित पनि हुन्छ भन्ने उद्देश्यको हो। एकचोटि त्यसको डिजाइन पनि हेर्नु हुन अनुरोध गर्दछु।
र खोला चाहिँ अहिले चाहिँ केही मिटर माथि त्यो बालुवा गएको माटोले गर्दाखेरि चाहिँ त्यो खोलाको सतह चाहिँ माथि आएको छ र त्यस खोलालाई चाहिँ सफा गर्न पनि तपाईँ मार्फत चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यो खोलाको पर्खाल र बेडमा जम्मा भएको जुन बालुवा र माटोको विषय कुरा गर्नुभएको छ, यो चाहिँ के छ भन्दाखेरि पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा र अरू जे मेटेरियल होस्, त्यसलाई चाहिँ बेला बेलामा वर्ष दुई वर्षमा झिकिराख्नुपर्छ। त्यो झिकेर खास बेच्न चाहिँ पाइँदैन, त्यही भएर नबेच्ने हुँदाखेरि दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएको छ। उहाँहरूको एउटा ठुलो भ्याली जस्तो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ। अब यसलाई बेच्न चाहिँ पाइँदैन, तर कुनै स्थानान्तरण गर्न पाइन्छ। त्यो हिसाबले खोला पनि सफा हुने, बाढीको जोखिम पनि कम हुने र यो चाहिँ दीर्घकालीन रूपमा यसको समाधान पनि गर्न सक्ने भएको हुनाले दक्षिणकाली नगरपालिकासँग त्यो एउटा सम्झौता पनि भएको छ। त्यसले गर्दाखेरि पर्खालहरू चाहिँ बढाउनु पर्दैन, बरु बेड, खोलाको बेड नै बेला बेलामा सफा गरेर चाहिँ उ गर्न सकिन्छ।
जस्तै धोबी खोला चाहिँ कोरिडोरको चाहिँ इत्यादि त्यो चाहिँ मापदण्ड के भनेको छ भने राजपत्रमा धोबी खोला आदि भनेको छ। त्यस्तो जस्तो अरू पनि चाहिँ के भन्दा त्यही प्रकृतिको हुन्छ भन्ने, त्यो बेलामा चाहिँ आदि भनेको अरू कम्प्लिट योजनाहरू भएको थिएन होइन। धोबी खोलाको चाहिँ मापदण्ड चाहिँ सर्वोच्चले केही बोलेन, आदि भन्ने त्यो शब्द छ, त्यो जस्तै अरू पनि त्यही मापदण्ड अनुसार हुन्छ भन्ने आशय चाहिँ मलाई लाग्छ। त्यसकारण यो विषयमा अलिकति किन जनताले, मैले त के भन्दा हाम्रो महानगर फेलर हुन्छ यो यदि हामी कार्यान्वयनतिर अब होला सर्वोच्चको निर्णय त हामीले मान्नुपर्छ, यदि हामी यो निर्णयलाई मान्यता दिने हो भने महानगर फेलर हुन्छ। त्यो चाहिँ के भन्दा अरबौँ सम्पत्ति अब हामी तिर्न सक्दैन, किनभने त्यसले चाहिँ असर पारेको चाहिँ के भन्दा त्यो अनुसार गर्ने हो भने त्यहाँ सयौँ घरहरू जान्छन्, सयौँ रोपनीहरू जग्गा जान्छन्, त्यसको क्षतिपूर्ति कसले दिने? किन भन्दा महानगरको नेतृत्वले त्यो योजना गरेको, त्यो योजनै फेलर भयो भने जवाफदेही को रहने भन्ने कुरा आउँछ। त्यसकारण जवाफदेही हामी रहनुपर्छ। त्यसकारण चाहिँ आयोजनाको हिसाबले महानगरले नेतृत्व गरेको हिसाबले हामीले त्यो पनि त्यसलाई अलिकति चासो लिएर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
यस सम्बन्धमा पुस 3 गते चाहिँ बहस छ भन्ने कुरा चाहिँ समाचारमा पनि आएको छ, त्यो के कस्तो हो त्यो पनि एकचोटि बुझ्नु होला।
यो
यदि त्यो हो भए त्योभन्दा पहिला हामीले यदि निर्णय गर्नु अवस्था भए त्यो आजको बैठकमा चाहिँ त्यो निर्णय राखेर हामीले बहसमा भाग लिनुपर्ने जस्तो लाग्छ। जुन कुरा नगरसभामा पेश गरेको मस्यौदा दिएको बजेट कपीमा जे छ त्यही चिज बजेट पास गरेको हामीले, तर प्रिन्ट मिस्टेक भएर बजेट कपीमा चाहिँ त्यो खाली भएर आयो। आउन साथै तपाईँलाई बाध्य के भयो भने नियममा नभएको चिज तपाईँले गर्न नसक्ने भयो, किनभने प्रिन्ट मिस्टेक त्यहाँ छुटेको अवस्थामा यदि त्यस्तो हकमा चाहिँ कार्यपालिकाले हामीले सम्बोधन गरेर या आउन नगरसभामा त्यो प्रस्ताव त गरिदिनु पर्यो, या त अस्ति सूचना आएको हकमा यदि होइन हाडीगाउँको चाहिँ 90% चाहिँ छुट पाउने भन्ने हिसाबले सूचना आएको भए यदि त्यस्तो किसिमको छलफल भएको भए 90% प्रस्ताव अहिले आउने नगरसभामा पेश हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।
उहाँहरूले छलफल मात्रै भएको, त्यस्तो केही निर्णय भएको छैन भन्दै हुनुहुन्छ।
होइन, बजेट चाहिँ जस्तो मस्यौदा पेश भएको बजेट त त्यही पास भएको हो नि त, होइन? नगरसभामा 160 जवान 61 जवानलाई त्यो बजेट कपी तपाईँहरूले दिनुभएको छ, त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ, प्रिन्ट छ भनेर भन्दाखेरि त्यो जुन बजेट चाहिँ हो हुबहु पास भएको हो नि त बजेट कपी त। या त त्यहाँ चाहिँ संशोधन भनेर त्यो हटाउने प्रस्ताव भएको भए त्यो हामी म स्वीकार गरौँला,
यो अलिकति यसमा मैले प्रश्न पार्नुपर्छ जस्तो लाग्यो होइन। यो अहिले सम्पदा तथा पर्यटन समितिमा यो हामीले चारवटा क्षेत्र तोकेरै अगाडिको भाग जुन फसाद परिवर्तन गर्ने भनेर चाहिँ हामीले जुन कुराहरू गरिराखेका छौँ, त्यो फसाद परिवर्तनको लागि अहिले डिजाइन बन्दै गरेको र त्यो डिजाइनहरू बन्दै गर्दाखेरि त्यो के कस्तो रूपमा उनीहरूलाई त्यो छुट दिने कुरा त्यो विषयमा चाहिँ हुनसक्छ। अरू विषयमा सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भन्नु खोजेँ
होइन? म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको र समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहाँ स्पष्ट हुन्छ कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेश गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँहरूले भन्नुभएको चाहिँ समाचार चाहिँ
भने फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
गलत होला भन्नुभएको उहाँले,
त्यो समाचार गलत हुन
ए त्यसोमा ठिक छ, ठिक छ, त्यो बजेट होइन, त्यो मस्यौदामा 50% छुट भनेर प्रिन्ट भएर आएको चिज हुबहु बजेट पास भएको भए चाहिँ प्रिन्ट अहिले आउने बजेट कपीमा पनि त्यो 50% हुनु पर्यो भन्ने मेरो मान्यता मात्रै हो।
त्यो चाहिँ भन्नु।
यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलौँ। अब अरू पत्रकार पत्रकारिता गर्नेहरूले के
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेश गरेको बजेट कपीमा 50% समाचार गलत भयो ल होला, मस्यौदा त मेयर साहबले पेश गरेको, नगरसभामा पेश गरेको बजेट कपी त त्यो गलत नहोला,
समाचार गलत होला त्यसो भए।
हजुर,
किनभने हामी 160 वर्ष जवानसँगै छ त्यो आर्थिक विधेयकमा जस्तो त्यो राजस्व जस्तो होइन, त्यो भएको चिज त जस्तो हो त्यस्तै पास गरेको त्यो चिज हुनु पर्यो भन्ने मात्रै हो।
त्यही चिज नै हुन्छ नि, हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने अहिले फाइनल बजेट कपीमा त्यो प्रिन्ट चाहिँ छुटिएको छ।
ए
त्यो छुटिएकोले चाहिँ अब त्यसले गर्दाखेरि नक्सा त्यो भवन विभागले के गर्नुभएको छ भने 100% दस्तुर चाहिँ उहाँले चाहिँ लिन बाध्य भइरहेको अवस्था छ।
ए ए
त्यसैले त्यो एकदम सानो कुरा हो, यो त्यो सानो कुरा हो।
ठिक छ, त्यो पुसको
सानो कुरालाई चाहिँ अब हामी चाहिँ अब चाहिँ भवन विभागलाई निर्देशन दियो भने कार्यपालिकाले निर्देशन गरेर लागू गर्न सक्ने अवस्था हुन्छ, या त आउनु नगरसभामा त्यो एड्रेस हुनु पर्यो भन्ने मात्रै हो।
ठिक छ, हुन्छ, हस् हस्, धन्यवाद।
त्यत्रो अब एकदमै कम्पिटिसनबाट कार्यकारी हो कि सिओ अस्ति भर्खर लिएर पनि आइयो, तर बाटो हामीले त्यत्रो खर्च गरेर बाटो पिच गर्छौँ, त्यो बाटो पिच गरेको ठाउँमा पानी चुहेर लिकेज भएर हाम्रो करोडौँको क्षति चाहिँ पुर्याइरहेको छ। हाम्रो पनि त्यहाँ प्रतिनिधित्व छ, दुईजना चाहिँ साथीहरू जानुहुन्छ बोर्डमा, बोर्ड मेम्बर हुनुहुन्छ। के कार्यकारीले चाहिँ बोर्ड मेम्बरलाई नटेरेको हो कि तपाईँहरूले कुरै नगरेको हो कि खानेपानीको तपाईँहरू अनुगमनै गर्नु भएको छैन कि? यो बाटोहरू हेर्नुहोस्, यो सामाखुसी अहिले गल्मुपाखादेखि गङ्गुसम्म 4-5वटा खाल्टोमा दिनौँ एक्सिडेन्ट परेर मान्छे घाइते भइरहेका छन्, हस्पिटलाइज भइरहेको छन्। धेरैचोटि खानेपानीमा चाहिँ कम्प्लेन गरेका छौँ, कति बेला फोन उठ्दैन। शाखा कार्यालयमा भन्यो भने बजेट पठाएको छैन, लिकेज टाल्ने बजेटै पठाएको छैन भनेको छ। सिओलाई फोन गर्दा अब धेरै मिटिङमा हुनुहोला, हामी जस्तो चाहिँ वडा अध्यक्षको फोन नउठ्ने होला, कसको उठ्ने हो त्यसले चाहिँ ताकेता गरेर यहाँ मेयर साहब पनि हुनुहुन्छ, बोर्डमा को को जानु भएको छ, हाम्रो दुईजना सरहरू जानुभएको छ, एउटा वकिलको एकदमै जान्ने सर जानुभएको छ, अर्को चाहिँ इन्जिनियर जानु भएको छ। यो चाहिँ यो कुरामा हेर्ने कि नहेर्ने? करोडौँ वर्षको अरब रुपियाँ खर्च गरेर बाटो पिच गरेको छ, त्यो बाटो जति सबै सामान्य खर्चले हुने चिज चाहिँ हाम्रो बाटोहरू ध्वस्त खानेपानीले गरेर राखेको छ भने र त्यो पानी पाइएको छैन भनेको छ फेरि जनताले, त्यहाँ लिकेजमा त्यत्रो पानी चाहिँ गइरहेछ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? त्यो कार्यकारीलाई यहाँ बोलाएर इन्सपेक्ट गर्न लिन सकिन्छ कि सकिन्न? हामी सेयर होल्डर हो नि त्यहाँको, केयुकेलको सेयर होल्डर हुने पैसा हामीले हालेका छौँ, लगानी गरेका छौँ, दुईवटा बोर्ड मेम्बर पठाएका छौँ। त्यो नियुक्तिको चाहिँ अध्यक्षतै यहाँ नगरपालिका बसेको थियो भने हाम्रै संयोजक बस्नु भएको थियो त्यो नियुक्ति गर्दा। आजको दिनसम्म यो काठमाडौँमा हेर्नुहुन्न कि काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ यहाँको हाकिमहरू? त्यो बाटो त्यत्रो लिकेज भएको छ, कहिले त्यहाँ कुरा गर्नु पर्दैन। खानेपानी त्यति लिकेज भएको ठाउँ त्यो हामीले पिच गरेका छौँ करोडौँ, त्यो अघि पनि भनिसकेँ त्यो कुरा। अनि त्यहाँ हो त्यो त भयो भयो, एक्सिडेन्ट परेर मान्छे चाहिँ हस्पिटलमा भएको छ, गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो। यसबारेमा चाहिँ सोध्नुपर्छै पर्दैन। यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई, होइन? त्यही अनुसारको चाहिँ यहाँ कुरा गर्नु पर्यो। यो जाने बोर्ड मेम्बर हो कि यहाँ कार्यकारी सर यहाँ हुनुहुन्छ, होइन भने त्यस्तालाई बर्खास्त गर्नेसम्मको चाहिँ कुरा पनि गर्नु पर्यो। बजेट नपठाउने हाकिमलाई किन राख्ने? लिकेजको बजेटै पठाउँदैन भन्ने चाहिँ यस्तो यस्तो कुरा छ कि बोर्डले पास नगरिदिएर हो कि यहाँ सरहरू हुनुहुन्छ उहाँहरूले जवाफ दिनु पर्यो। बोर्डले पासै नगर्ने, बोर्डै नबस्ने हो भने त्यस्तो बोर्डमा जान के अर्थ? तर जनतालाई दुःख दिने गरी खानेपानीले काम गर्न पाइएन। यसमा ठुलो आपत्ति पनि छ। कसरी हुन्छ कार्यकारी सरले, मेयर साहबले कसले भनेर मान्नुहुन्छ? तत्काल त्यो चाहिँ 2-3 दिनभित्र त्यो लिकेजहरू टोटल्ली काठमाडौँको लिकेज टाल्न पर्यो। अरौँ खर्च भएको छ, त्यो चाहिँ लिकेज टाल्न त 1 करोडको बजेट छुट्यायो भने काठमाडौँको सबै लिकेज टालिन्छ नि त। झारा टार्या जस्तो काम गर्नु भएको छ खानेपानीले, खालि जनता पैसा उठाउने, पानी नदिने, पैसा मात्रै उठाउने काम। अझ ढलको सुद्धा पैसा लिनुहुन्छ, ढल जति हामीले काम गर्छौँ। त्यस कारणले यो कुरामा चाहिँ गम्भीर रूपमा सोधिदिनको लागि हार्दिक अनुरोध गर्छु।
विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। यसैसँग कार्यपालिका बैठक अन्त्य भयो घोषणा गर्छु। धन्यवाद।